जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दुकानमा हजुर अघि हामीले भनिसके हजुर, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मान्य लेखराज भट्टजी आउनुभएको छ, उहाँलाई हामी नमन गर्छौँ। नमस्कार मन्त्रीज्यू, आराम हुनुहुन्छ हजुर?
एकदम
स्वस्थ हुनुहुन्छ हजुर?
स्वस्थ।
चिसो उसो त लागेको छैन, जाडो उडो
अब चिसो त सबैलाई लाग्छ, अब यो चिसोले खासै फरक परेन
बाक्लो छ हजुर, त्यही भएर त्यो पनि लाग्दैन हजुर। हामीलाई पनि लागेको छैन, हामी पनि गमक्क परेको छु हजुर। बडा जाडो यो साल किन बडा जाडो हजुर, पानी पनि परेछ हजुर। हामी गरिबलाई त बडा गाह्रो भयो हजुर काम गर्न मन्त्रीज्यू। हजुर
नि। अब यो ग्लोबलाइज भन्छ होइन, अब त्यसले चाहिँ अब जाडो गर्मी धेरै बढ्ने त्यो गरेको छ।
हजुर हजुर हजुर
अब हामीले अलि ध्यान दिनुपर्ने के हो भने हाम्रो जङ्गल, यो वन जङ्गल पाखा पखेराहरूलाई कसरी जगेर्ना गर्ने, पर्यावरणलाई कसरी बचाउने, त्यता ध्यान दिनुपर्छ सबैले, आम जनताले।
हजुर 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 कसरी बचाउने
त्यो नगरिकन सरकारले मात्र केही गर्छु भन्यो भने हुँदैन, जनताको सहभागिता हुन जरुरी छ।
हजुर। बस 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 बस, सरकारले मात्रै गरेर कहाँ हुन्छ, सबै जनताले गरेर भनौँ न थोरै हुन्छ हजुर, राम्रो काम हुन्छ। अच्छा मन्त्रीज्यू, अब आज हाम्रो पान दोकानमा आइदिनु भएको छ। हाम्रो पान दोकानमा हजुरले चाहिँ हजुरको चरण परेको छ, हामी बडा खुस छु हजुर। कुन पान त खानुहुन्छ हजुर?
मैले पान त खाँदैन, अब सुपारी पान केही खाँदैन।
छैन, हामी सादा पान बनाउँछौँ, स्वस्थानी माताको प्रसाद हजुर। हजुरलाई आज एउटा हाम्रो हातबाट पान खानुपर्छ हजुर, हामी पानवाला बहुत खुस हुन्छ हजुर।
ठिक छ, ठिक ठिक।
एउटा सादा पान बनाउँछु हजुर। जय रामजी की जय, श्री स्वस्थानी माता परमेश्वरी हजुर, जय जय भगवान, जय भगवान हजुर। बस। अच्छा मन्त्रीज्यू, अरू हालचाल के छ हजुरको भन्नु छ हजुर? हजुरको मन्त्रालयको के छ हजुर? स्वास्थ्य के छ मन्त्रालयको?
मन्त्रालयको एकदम ठिक छ, ठिक छ। मन्त्रालयको स्वास्थ्य पनि गतिमा गइरहेछ, राम्रै छ।
गतिमा गइरहेछ। मन्त्रालयलाई कुनै प्रेसर सुगर केही भएको छैन हजुर?
नै केही पनि छैन, सुगर पनि छैन, प्रेसर पनि छैन।
जय रामजी की हजुर। अच्छा भन्छु, हामी पान व्यवसायी जस्तै उखु व्यवसायीहरू हजुर अस्ति धेरै रुँदै आउनुभयो यो काठमाडौँको माइती घरमा, विभिन्न ठाउँमा, सदनमा, बाहिरतिर धेरै चाहिँ उहाँहरूले उ गर्नुभयो, धेरै रुनुभयो हजुर। किसान किन हजुर अब उनीहरू रोएको मान्छे हाँस्नै पाउनु, अब हाँस्ने दिन आउँछ कि आउँदैन हजुर?
अब तपाईँको अस्ति मात्रै किसानहरू आएको थिए, हामीले मूल्य पाएनौँ भनेर उखुको, अब
हजुर हजुर, उखुको मूल्य होइन, उखु बेचेको पैसा समेत पाएको छैन हजुर।
उखुको मूल्य पनि पाएनौँ, उखु बेचेको पैसा पनि पाएनौँ, 3-4 वर्षदेखिको हाम्रो बकाया छ भनेर आएको थिए।
हजुर हजुर,
माइती मण्डेलामा पनि अब यसो ध्यान, उहाँहरूको शब्द त धर्ना थिएन, ध्यान आकर्षण गराएको सरकारको भन्ने थियो है।
धरना दिनुभयो कि उहाँहरूले? हजुर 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 हजुर
त्यसलाई हामीले छलफल गऱ्यौँ, निकै किसान र उद्योगीहरूको बिचमा पनि छलफल भयो।
हजुर हजुर हजुर,
त्यो छलफलले एउटा निष्कर्षमा हामी पुग्यौँ र अहिले राम्रो भएको छ भन्ने लाग्छ मलाई।
अच्छा हजुर
यो 4-5 वर्ष भन्नुहोस्, 2-3 वर्षका कैयौँ मिलहरूले नदिएका मिलहरूले पनि किसानको भुक्तानी गरेको छ।
हजुर,
अब नेपाल होइन, धेरैले भुक्तानी चुक्ता पनि गरिसक्यो।
भुक्तानी गर्न सुरु गरिसक्यो?
जस्तो मैले भनिरहेको छु यहाँ तपाईँलाई जानकारी गराएँ, तपाईँको माध्यमबाट आम नेपाली जनता, अझ उखु किसानहरू जो छन्, अब 28वटा नेपालमा दर्ता मिल छ, त्यसमा
हजुर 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 हजुर, 28वटा चिनी मिल छ हजुर।
चिनी मिल छ, त्यसमा सञ्चालन भएको 13वटा हो।
अच्छा हजुर हजुर, अच्छा अच्छा हजुर
13वटा हुने एउटा बन्द भइसक्यो, अब 12वटा हो। 12 पनि 12 मध्ये दुईटा चाहिँ बन्द हुने हुने स्थितिमा थियो।
हजुर,
मन्त्रालयले हामीले हस्तक्षेप गरिसकेपछि त्यसलाई अहिले पुनः रोकेका छौँ हामीले।
बन्द हुनबाट रोक्नुभयो। अच्छा
अब त्यसमा 9वटा मिलले पूर्ण भुक्तानी गरिसक्यो।
अच्छा
अब 3टा मिलमा एउटा मिल चाहिँ हाम्रो सम्पर्कमा छैन, लुम्बिनी सुगर मिल।
हजुर, यो कुन जिल्लाको छ हजुर?
यो चाहिँ बुटवलको नेपाल सरकारले निजी उसलाई दिएको।
अच्छा हजुर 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 हजुर
अब त्यसलाई चाहिँ हामीले गृहलाई पत्राचार गरेका छौँ।
हजुर
त्यो सम्बन्धित अब चिनी मिल मालिक जो सञ्चालक हुन्, सायद मलाई लाग्छ के गोयल हाम्रो है, मनिष गोयल, मनिष गोयलको मृत्यु भइसकेको छ।
हजुर हजुर हजुर, अच्छा
उनको परिवार मन्त्रालयको सम्पर्कमा आएकी छैनन्। त हामीले गृहलाई लेखेका छौँ, गृहले तपाईँको अब सम्पर्कमा ल्याउँछ मन्त्रालयलाई।
अच्छा, गृह मन्त्रालयलाई। अच्छा अच्छा हजुर हजुर हजुर
अब यतापट्टि दुईवटा मिल बाँकी रह्यो, तपाईँको 3टा मिल।
हजुर हजुर
अब त्यसमा 3टामा एउटा चाहिँ महालक्ष्मी सुगर मिल, जो नेपाली कङ्ग्रेसको प्रदेश सभाका सदस्य पनि हुन्, त्यो नेपाली कङ्ग्रेसकोबाट उपदल नेता पनि हुन्।
हजुर
उहाँले चाहिँ 11 करोड चाहिँ तिरिसकेको भन्ने छ।
हजुर
अब त्यो 11 करोडलाई मिल सञ्चालन भएको छ, बाँकी उहाँको 5-7 करोड कति छ, 18 करोड तिर्नुपर्ने, त्यो किसानकै बिचमा सहमति भएर उहाँ क्रमशः तिर्दै हुनुहुन्छ।
किसानलाई तिर्नु पर्ने बाँकी।
मन्त्रालयले फलोअप गरेको छ र कसले कति तिर्यो तिरेन भन्ने एउटा महालक्ष्मी मिलको भयो।
हजुर हजुर
अर्को तपाईँको के हो भने
यो महालक्ष्मी मिल चाहिँ कुन जिल्लाको पर्यो हजुर?
यो चाहिँ सर्लाहीको,
सर्लाहीको हजुर। अच्छा, तर अहिले अस्ति यो माइती घरमा आउने त धेरै जसो मान्छे सर्लाही रौतहटतिरकै मान्छे देखेको थियो हजुर।
दुवैतिरको हो। सर्लाहीको विशेष समस्या रहेको थियो। अनि सर्लाहीको अब महालक्ष्मीले सुरुवात पनि गरेका छ, मिल चाहिँ सञ्चालनमा पनि ल्याइसकेका छ र बाँकी रहेको हामीले के कति छ यो माघको पहिलो हप्ता भनेका थियौँ।
हजुर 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 हजुर
उहाँले चाहिँ पुस 25 गतेभित्र मैले भुक्तानी गर्छु भन्ने थियो र उहाँहरू बिचमा र किसानको बिचमा अलि छलफल सहमति भइरहेछ र त्यसलाई चाहिँ उहाँहरूले भुक्तानी गर्ने गर्नुहुन्छ र यदि गरेन भने फेरि हामी अर्को प्रोसेस चाल्छौँ, एक्सन लिन्छौँ पनि भने।
हजुर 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 अच्छा, एक्सन लिनुहुन्छ। कदम कदाचित तपाईँको चिनी मिलले भुक्तानी गर्न सकेन उखु किसानको पैसा भनेदेखि गभर्मेन्टले नेपाल सरकारबाट भुक्तानी हुन्छ कि हुँदैन हजुर, उद्योग मन्त्रालयबाट हजुर?
अब उद्योग मन्त्रालयले भुक्तानी गर्ने प्रचलन कहीँ पनि छैन त्यस्तो है।
अब जस्तो तपाईँले चिनी मिल मान्छे सम्पर्कमै हुनुहुन्न भनेर भनिसक्नु भएछ, अब भोलि सम्पर्कमै आएर भने किसान डुब्या डुबे हुन्छ हजुर किसान?
त्यो किसान डुब्दैन, त्यो चिनी मिललाई अधिकरण गर्छ।
त्यही सोधेको छु हजुर मैले।
हिजो नेपाल सरकारकै स्वामित्वको मिल हो, उसलाई निजीकरणमा दिएको हो चिनी मिल।
हजुर
अब उनी सम्पर्कमा आएन भने नेपाल सरकारले आफ्नो कानुनी प्रक्रियाद्वारा फेरि आफ्नो स्वामित्वमा लिन्छ।
हजुर अच्छा
अनि स्वामित्वमा लिइसकेपछि किसानको जे बकाया छ छानबिन गरेर उहाँहरूको प्रमाणहरू प्रस्तुत गर्नुहुन्छ, त्यो आधारमा भुक्तानी दिन्छ।
हजुर अच्छा, त्यसैलाई लिलामी गरेर, त्यसैलाई लिलामी गरेर।
अलि समय लाग्छ, अलि समय लाग्छ त्यसको लागि।
अच्छा, यस्तो स्थिति किन आयो हजुर? म त जताबाट पनि हेर्छु मन्त्रीज्यू, फेरि छोटी मान्छे बढी बात हजुरसँग क्षमा चाहन्छु हजुर। जहाँ जाउँ हजुर खालि किसान मरेको मात्रै देख्छु, हामी पनि किसानको छोरो छु हजुर, होइन? दुःख गर्छ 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 किसानले, दुःख गर्छ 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 न होइन? अब न किसानले मूल्य पाउँछ बेच्दाखेरि, अब हामी काठमाडौँ बस्ने मान्छे हामीले न किन्ने मान्छेले न सस्तोमा पाउँछौँ, यो बिचौलियाले मात्रै खाइदिएको हुन्छ, बिचौलिया धनिक हुन्छ हजुर। यस्तो अवस्था किन कहिलेसम्म हजुर भन्नुहोस् त हजुर?
अब त्यो अब किसानलाई मर्न नदिन सरकारले नयाँ नीति अपनाएको छ होइन, अनुदान दिइरहेछ।
किसान कहिलेसम्म मर्ने हजुर? हजुर हजुर हजुर
अनुदान पनि वास्तविक किसानको उसमा पुगोस् भनेर के कति कारणले यो बिचौलियामा जान्छ अथवा किसानसँग प्रत्यक्ष हामीले अझ किसानमा पनि त्यो गरिब किसान मध्यम किसानहरू कहाँ किन पुग्दैन, यो सबैको हामीले अध्ययन गरिरहेछौँ।
हजुर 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 अच्छा
सम्बन्धित कृषि मन्त्रालयले लामो अध्ययन र छलफलबाट एउटा निष्कर्ष निकालिरहेछ भन्ने मैले बुझेको छु र हामीले पनि उद्योग मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले पनि समन्वय गरिरहेछ।
अच्छा हजुर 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 अच्छा अच्छा हजुर
अब त्यो तपाईँले भने जस्तै अब हामी के गरिरहेछौँ भने किसानलाई प्रत्यक्ष रूपमा कसरी मूल्य दिन सकिन्छ, जस्तो अहिले समर्थन मूल्य 2400 धानको
हजुर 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 हजुर
हामीले चाहिँ त्यो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेर गठन भएको छ।
हजुर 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 हजुर
त्यसले चाहिँ पश्चिममा बाँके, पूर्वमा सर्लाहीतिरै त्यता खरिद गरेको छ।
हजुर अच्छा
बिस्तारै हामीले त्यसको कामलाई विस्तार गर्छौँ र नेपाल सरकारले समर्थन गरेको समर्थन मूल्यमा उसले खरिद गर्छ र जनताका बिचमा सस्तो, सुलभ र कालोबजारीलाई नियन्त्रण गर्ने तरिकाले उसले बजारमा हस्तक्षेप गर्छ।
अच्छा हजुर अच्छा हजुर हजुर यो कालो बजारी चाहिँ कहिले नियन्त्रण हुन्छ हजुर? यो मलाई सबभन्दा दुःख चाहिँ यही लाग्छ हजुर। कालो बजारी तपाईँ अब मन्त्रीज्यू स्वयंले भन्नुभएको छ कालो बजारी नियन्त्रणलाई चाहिँ त्यसले उ गर्छ भनेर, यो कालो बजारीलाई चाहिँ हटाउन सकिँदैन हजुर, कालो बजारीलाई नै हजुर।
अब हामी निश्चित रूपमा त्यो हटाउने प्रक्रियामा गइरहेछौँ।
हजुर
एउटा अनुगमनलाई हामी व्यवस्थित गर्दैछौँ र अनुगमन भइ पनि रहेछ बजारमा।
हजुर हजुर
अर्को हामीले उद्योग व्यवसायीहरूसँग पनि छलफल गरेका छौँ।
हजुर
तिनका सङ्गठनहरू जो छन् व्यापारीहरूको, जस्तो उद्योग वाणिज्य महासङ्घ, CNI, त्यसै गरी च्याम्बर अफ कमर्स लगायत विभिन्न पार्टीका जनवर्गीय सङ्गठनको रूपमा रहेका व्यापारिक व्यवसायी सङ्गठनहरू तिनीसँग पनि छलफल गरिरहेछौँ र तिनलाई पनि के हो भनिरहेछौँ भने भोलि तपाईँहरू कानुनी प्रक्रियामा तपाईँका सदस्यहरू पर्यो भने अझ हामी कहाँ आउनुहुन्छ, त्यो आउन नदिन तपाईँहरूले गलत काम नगर भन्नुहोस् र जनतालाई उपभोक्तालाई जो सस्तो सुलभमा कसरी दिन सकिन्छ सरकारले तोकेको मापदण्ड अनुसारको मुनाफा तपाईँहरू लिनुहोस्, त्यसमा आपत्ति छैन भनेका छौँ हामीले।
हजुर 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 हजुर। अच्छा, एउटा कुरो मात्रै हो, हामीलाई के लाग्छ भने हजुर, जस्तै तपाईँको यो कतै यो नमिलेको जस्तो हामीलाई लाग्छ। उखु खेतमा भइन्जाल कृषि मन्त्रालयको हुँदो रहेछ, उखु काटिसकेपछि उद्योग मन्त्रालयको हुँदो रहेछ हजुर।
अब
धान खेतमा भइन्जाल कृषि मन्त्रालयको, धान काटेर जब भण्डार गरेपछि उद्योग मन्त्रालयको हुँदो रहेछ। यो यही चाँजो पाँजो नमिलेर नै अलिकति यस्तो भएको अवस्था आएको त होइन हजुर?
त्यस्तो होइन, जस्तो अब कृषि किसानको हो, धान खेतमा हुँदा उसले भित्र्याउँदा किसानको हुन्छ, जब बजारमा आएपछि व्यापारीको हुन्छ नि त।
हजुर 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 हजुर
त्यस्तै अब उखु त्यो चाहिँ के हुन्छ भने
हजुर
खेतमा हुँदासम्म उसको हुन्छ किसानको, होइन, काटिसकेपछि उद्योगीको हुन्छ।
हजुर काटिसकेपछि उद्योगीको हुन्छ।
यता पनि के हो भने त्यसको प्रवर्धन विकास अनि अध्ययन अनुसन्धान र उन्नत जातको उखु कसरी विकास गर्ने, लगाउने, के के त्यसको लागि आवश्यक तत्त्वहरू पर्छ, त्यो सबै कृषि मन्त्रालय अझ नार्कको जिम्मा हुन्छ त्यो, होइन।
हजुर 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 हजुर। अच्छा अच्छा, यो नार्क भनेको चाहिँ के छ हजुर?
कृषि अनुसन्धान केन्द्रको, कृषि अनुसन्धान केन्द्र है, होइन, त्यो त्यसको जिम्मा हुन्छ।
अच्छा,
जस्तो विभिन्न बालीहरूको अनुसन्धान गर्छ त्यसले, कति मल हाल्ने, कति के गर्ने, अर्ग्यानिक मलको लागि कस्तो बनाउने, कुन माटोमा कस्तो फल्छ, यो सबै त्यसले गर्ने हो।
हजुर हजुर अच्छा, कस्तो फल्छ हजुर हजुर।
जब त्यसले गरिसकेपछि अब बजारमा आउने भएपछि अनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा आउँछ र त्यसले अब कहिलेकाहीँ के हुन्छ भने समर्थन मूल्य कृषि मन्त्रालयले तोकिदिने हो, त्यो उद्योग वाणिज्यसँग समन्वय गर्छ त्यसले।
अच्छा अच्छा, हजुर हजुर
कहिलेकाहीँ हाम्रो अब कार्यशैली इत्यादिले ढिलाइ हुने कुरो एउटा हो, तर त्यस्तो समस्या अहिले आएको छैन।
हजुर हजुर,
हामीले तुरुन्तै समर्थन मूल्य किसानको जब समस्या आयो तोक्यौँ, उद्योगीहरूलाई बोलाएर ल अब मिल सञ्चालन गर्नुहोस्, क्याबिनेटबाटै हामीले छिटो छरितो गरेर पठाइदिएका छौँ।
अच्छा, हजुर
अहिले सबै मिलहरू सञ्चालनमा आइसके। मैले अघि भन्दै थिएँ अलिकति अब रौतहटको श्रीराम सुगर मिल पनि अब सञ्चालनमा, हजुर, अनि त्यो पनि त्यसको समस्या छ, त्यसले आफ्नो बिजनेस प्लान दिएको छ।
हजुर हजुर हजुर, मर्जी होस् हजुर हजुर। बस यो श्रीराम भनेको यो गरुडाको हजुर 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 हजुर।
मन्त्रालयले उद्योग वाणिज्य आपूर्तिले त्यसलाई सिफारिस गरिदिएको छ, त्यो भूमि व्यवस्था मन्त्रालयमा गएको छ र हामीले जसरी भए नि तिमी अब चाहिँ यो सञ्चालन पनि गर, त्यो किसानको त्यो बकौता पनि चुक्ता गर भनेका छौँ।
अच्छा हजुर,
ऊ त्यो प्रोसेसमा लागेको छ।
अच्छा अच्छा, यो त बडा खुसको कुरो हजुर, बडा खुसको कुरो हजुर यो त।
अब
हजुर हजुर हजुर
एउटा इन्द्रा सुगर मिल छ होइन, यो सर्लाहीकै हो।
हजुर हजुर हजुर,
अब उसले पनि यो महिनाभित्र 5 करोड म भुक्तानी गर्छु भनेको छ र केही भइ पनि सकेको छ।
अच्छा,
हामी यसो फलोअप गर्दैछौँ र बाँकी तपाईँको यो माघ महिनाभित्र मैले बाँकी सबै भुक्तानी गर्छु भनेको छ।
हजुर
25 करोड उसको बक्यौता किसानलाई तिर्नुपर्ने।
हजुर
र हामीले के भनेका छौँ भने जुन उद्योगीहरूले किसानको बक्यौता राख्छन् अब भुक्तानी गर्दैनन्, अब उसको व्यक्तिगत सम्पत्तिबाट पनि सरकारले असुल्छ भनेका छौँ।
हजुर, अच्छा। तर एउटा कुरो हजुर हामीलाई दुःख लाग्छ हजुर, मन्त्री हो दुःख नमानिदिनु होला हजुर। के दुःख लाग्छ भने सरकार भन्छ हजुर तिमीहरू विदेशमा भएको तातो रगत रातो रगतवाला युवा आउनुहोस्, यहाँ धेरै भूमि चाहिँ बाँझो छ, भूमि जोत्नुहोस्, अन्न उब्जाउनुहोस्, अर्ग्यानिक खेती गर्नुहोस्, यहीँ राम्रो छ भन्नुहुन्छ। अब उब्जाएको किसानलाई पनि यहाँ म न्याय देख्दिनँ भनेदेखि यो कहिले हुन्छ हजुर? यो धेरै वर्ष भयो हजुर खालि किसान मरेछ। धान रोप्छ, धानको अलिकति फाइदाले किसानले गहुँ रोप्छ, गहुँ रोप्छ, गहुँको अलिकति फाइदाले मकै रोप्छ। किसानलाई त म त जता पनि घाटै देख्छु, घाटै देख्छु। धेरै सरकार बन्नु, धेरै मन्त्रीजीहरू आउनुभयो, किसानलाई न्याय दिलाउनु छ हजुर।
अहिले हामीले तपाईँले हेर्नुभयो, होइन किसान भनेको म पनि किसानै हो, किसान पृष्ठभूमिबाटै आएको हो।
किसानलाई अवहेलना गरे जस्तो लागेको छ हजुर हामीलाई। हजुर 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 हजुर।
किसानका समस्या के हुन्,
प्रायः जसो नेताहरू त सबै किसानकै छोरा हुन् हजुर, तर
उसले के के पीडा भोग्छ होइन।
हजुर
अहिले पनि म खेती नै गर्छु, त्यो भएर तपाईँले भने जस्तै म पनि खेती गर्छु।
हजुर तपाईँ पनि खेती नै गर्नुहुन्छ, उखु लगाउनु भएछ कि छैन?
उखु लगाएको छु मैले,
हजुरको पैसा चिनीले रोकेको छ कि छैन?
अहिले त मैले लगाइनँ उखु, जति होइन, अब मेरो फुर्सदै हुन्न, म अरू लगाउँछु होइन।
त्यही चिनीले रोक्छ भनेर लगाउनु भएन होला। फुर्सद भएन हजुर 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 हजुर
त त्यो भएर अहिले हामीले सुरुवात गरेका छौँ र हाम्रो कृषि मन्त्रालयको मन्त्री पनि जो हुनुहुन्छ उहाँ पनि एकदम लागि पर्नु भएको छ, घनश्याम हो, उहाँ एकदम लाग्नु भएको छ।
हजुर हजुर। घनश्याम भूषाल मान्य मन्त्रीज्यू बडा राम्रो मान्छे हुनुहुन्छ, जय नमस्कार सुनाइदिनु होला। हजुर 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 हजुर
त्यसै गरी अब म पनि लागेको छु। हाम्रो राज्य मन्त्री उद्योगिक व्यवसायिक क्षेत्रबाटै आउनु भएको छ।
हजुर।
अब किसान नभइकन उद्योग हुँदैन, उद्योग नभइकन किसान हुँदैन।
बस बस बस।
यो अब उखु नभइकन चिनी मिल हुँदैन, चिनी मिल नभइकन उखु हुँदैन।
किसान हुँदैन हजुर, उखु हुँदैन, उखु हुँदैन।
हो, यो कुरो बुझ्न जरुरी छ, बुझाउन जरुरी छ।
हजुर हजुर
त्यो भएर हामीले किसान चाहिँ उसको जीवनस्तर माथि उठ्यो, किसान चाहिँ राम्रो भयो भने उखु मिल मालिकहरूको पनि राम्रो हुन्छ, उद्योगी पनि फल्छ फुल्छ,
बस भयो हजुर हजुर फल्छ हजुर, बस देशको आर्थिक उन्नति हुन्छ हजुर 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 हजुर
आर्थिक उन्नति हुन्छ। त्यो भएर के हो भने उद्योगीहरूका पनि समस्या के के हुन् हामीले त्यो अध्ययन गरिरहेछौँ, कार्यदल बनेछ र हामीले किसानलाई प्रत्यक्ष रूपमा कसरी उ गर्ने भनेर एउटा कार्यदल बनाएका छौँ, त्यसलाई टिओआर दिएका छौँ।
हजुर। अच्छा हजुर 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 हजुर
त्यसले चाहिँ अब उद्योगीहरूलाई पनि सफ्ट लोनमा
हजुर
लोन दिलाएर होइन, किसानलाई ह्यान्ड टु ह्यान्ड कसरी दिन सक्छ अथवा एक महिनाभित्र उसको किसानको भुक्तानी कसरी गर्ने भन्ने गरेका छौँ भने किसानलाई अब बाली लगाउँदा उसले ऋण लिनुपर्ने हुन्छ, उसँग नहुन सक्छ, अनि उसले साहुबाट 36% ब्याजमा लिन्छ।
हजुर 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 हजुर
यो उसको अन्त गर्न हामीले टिओआर त्यो कार्यदललाई के दिएका छौँ भने हामीले कृषि ऋण चाहिँ सस्तोमा सफ्ट लोन जसरी युवा स्वरोजगारहरूलाई
हजुर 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 हजुर
हामीले दिने भनेका छौँ नि 6%मा हो, त्यो उखु किसानलाई पनि अन्य किसानलाई अन्य बालीलाई पनि सहज रूपमा बैङ्किङबाट लोन लिने र बिमा बाली बिमा गर्ने, बिमाको सिस्टम विकास गरिदिने, त्यो खालको हामी सबै सम्बन्धित पक्ष राष्ट्र बैङ्कसँग पनि हामी छलफल गर्छौँ, बिमा समितिसँग गर्छौँ।
हजुर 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 हजुर।
त्यसै गरी हामीले सम्बन्धित मन्त्रालयसँग पनि समन्वय गरिरहेका छौँ।
अच्छा, भनेपछि भोलिका दिनमा किसानले अब हिजो अस्ति जस्तै यसरी आँखाबाट आँसु झार्दै राजधानी आउनुपर्ने अवस्था अब आउँदैन हजुर।
होइन, त्यसको अन्त गर्ने भनेरै हामी लागेका छौँ। म चाहिँ छोटो समय भयो, तपाईँलाई थाहा छ होइन, एकदमै अहिले भुक्तानी बुझ्ने भन्दा पनि हामीले कार्यान्वयनमा लैसकेका छौँ होइन।
हजुर हजुर हजुर। अहिले बुझ्दै हुनुहुन्छ हजुर।
अरू के के समस्या छन् त्यो भित्र हामीले गर्नुपर्ने त्यो गराउँछौँ र हामीले किसानलाई अब रुनु नपरोस्।
अच्छा अच्छा।
जस्तो तपाईँले देख्नुभयो नि त्यो अब किसान आउँदा रोएको, जाँदा हाँसेर गएको पनि भयो हो।
हजुर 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 हजुर। हाँसेर जानुभएको थियो हजुर।
त्यो भएर किसान हाँस्नुपर्छ।
अब आउँदा पनि हाँसेर आउनु पर्यो, जाँदा पनि हाँसेर जानु पर्यो, त्यो अवस्था आउँछ हजुर।
अब यहाँ अरू कामले राजधानी आउने, आफ्ना इष्टमित्र भेट्ने त्यो आफ्नो कुरो होला, तर अब हामीले चाहिँ के हो भने किसानले आफ्ना समस्या लिएर यहाँ आउनु पर्दैन।
बस बस,
हामीले
यो ग्यारेन्टी हजुर, ग्यारेन्टी हजुर।
ग्यारेन्टी हो, किसानको लागि न हो यो। आम यो देश त किसानको देश हो नि त होइन।
बडा खुसको बात। जय स्वस्थानी माताजी, बहुत खुसको बात हजुर।
अब मैले अघि भने उद्योगीहरूका पनि के के समस्या छ, उसलाई हामीले गर्नुपर्ने काम के हो उसको निमित्त त्यो पनि हामी टिओआर दिएका छौँ, अध्ययन गरिरहेछौँ, उद्योगीहरूसँग पनि छलफल गरेका छौँ।
हजुर हजुर। अच्छा हजुर हजुर हजुर।
मैले अघि भने उखु नभइकन चिनी उद्योग हुँदैन होइन, उखु हुँदैन।
चिनी उद्योग नभए उखु हुँदैन हजुर।
अब यो कुरो त किसानले पनि बुझेको छ, बुझ्छ, उद्योगीले पनि बुझ्छ।
हजुर बस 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 बस।
अनि उसले अरबौँ लगानी गरेको छ नि, अब किसानले उखु लगाएन भने त्यो अरबौँ त डुब्यो नि, त्यसलाई डुब्न दिनुहुन्न।
हजुर हजुर
उद्योगी पनि त्यत्तिकै सचेत र संवेदनशील बन्नुपर्छ,
बस। उद्योगी पनि अगाडि बढ्नुपर्छ, किसान पनि अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नु पर्यो।
बस।
त्यो
यो कस्तो भने साप पनि साप मर्ने लट्ठी नभाँच्ने, बस यो भयो भने
त्यो निश्चित रूपमा हुन्छ, भए पनि सुरुवात भइसक्यो, ग्यारेन्टी।
ग्यारेन्टी हुन्छ होइन मन्त्रीज्यू? जय रामजी के एकचोटि हात मिलाउँछु, जय रामजी के। यो खुसीमा हजुरको पान पनि तयार भयो हजुर। यो खुसियामा मन्त्रीज्यूलाई म पान खिलाउँछु हजुर, मुख मिठा गर्छु हजुर। जय रामजी के हजुर, सीताराम जय हनुमान हजुर, सीताराम जय हनुमान हजुर। मन्त्रीज्यूलाई यो बडा खुसीको बात गरिदिनु भयो हजुर। अब हजुरलाई हामीले पानले स्वागत गर्छौँ। जय जय रामजी के हजुर, सीताराम जय हनुमान हजुर, सीताराम जय हनुमान हजुर। हजुर यो पान लिनुहोस्, पहिला पान लिनुहोस् हजुर, पान लिनुहोस्। बस मन्त्रीज्यू यो हात पुस्नु, मजाले खानुहोस् हजुर। यो किसानको हजुर, हामी पनि किसानको छोरो हजुर पनि किसानको छोरो हजुर। बस आनन्दको साथमा लिनुहोस् हजुर। बडा खुसको बात गर्नुभयो हजुर। अब आइन्दा किसान कहिले पनि रोएर काठमाडौँ आउनु पर्दैन। किसान आउँछन्, हाँसेर आउँछन्, किसान जाँदा खुसी भएर जान्छन्।
राखेँ,
यही कुरा गर्नुभयो मन्त्रीज्यूले। यो खुसियालीमा मन्त्रीज्यूलाई पान खानको निम्ति 2 मिनट एउटा सानो ब्रेक। अरे हट जोगिन्दर बोले
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, यो सानो हजुर हाम्रो मन्त्रीज्यूले पान खाँदै हुनुहुन्थ्यो। पान खाने एउटा सानो ब्रेकपछि हजुर पुनः स्वागत गर्छु। आज हाम्रो पान दोकानमा हजुर चाहिँ सङ्घीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मान्य लेखराज भट्ट आउनुभएको छ। उहाँलाई हामीले पान पनि खुवाइसकेको छौँ। यही मन्त्रालयको सेरोफेरोमा किसानका बारेमा, उद्योगको बारेमा, आपूर्तिको बारेमा, वाणिज्यको बारेमा हामीले कुराकानी पनि गरिरहेका छौँ र यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु मन्त्रीज्यूलाई।
धन्यवाद।
मन्त्रीज्यू, प्रजातन्त्र आएपछि धेरै मन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, वाणिज्य आपूर्ति मन्त्री, धेरैचोटि धेरै मन्त्रीज्यू हुनुभयो होइन। मन्त्रीज्यूको सङ्ख्या बढ्दैछ, उद्योगको सङ्ख्या खालि घट्दो खालि घट्दो खालि घट्दो भएको पनि बन्द हुने। अब अहिले भन्नुभयो तपाईँले 28वटा चिनीमेलमा 13वटा चिनीमेल बन्दैछ, अरू 2वटा बन्द हुने अवस्थामा छ। यस्ता अरू उद्योग धन्दा पनि कति बन्द भयो होला। किन हजुर यो बढ्नुको साटो किन घट्दो छ हजुर?
अब अहिले एउटा त के थियो भने हाम्रो यो जुन राजनीतिक परिवर्तन आन्दोलन
फेरि छोटी मान्छे बढी बात हजुर सोध्यो भने नभनिदिनु होला, क्षमा चाहन्छु हजुर।
नै ठिक छ, त्यो आन्दोलन इत्यादिले केही अस्तव्यस्त भएको हाम्रो निश्चित रूपमा हो र अहिले राजनीतिक स्थायित्व छ र 2/3 नजिक भएको सरकार छ, मजबुत सरकार।
हजुर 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 हजुर
र अहिले तपाईँले भने जस्तो उद्योगहरू लगानी बढ्दैछ।
हजुर हजुर
लगानीलाई, आन्तरिक लगानीलाई कसरी व्यवस्थित गर्ने, बाह्य लगानीलाई कसरी आकर्षित गर्ने, कसरी भित्र्याउने, यो विषयमा सरकार गम्भीर भएको छ र कैयौँ औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्र यसको निर्माण गर्ने कुरो, भएका औद्योगिक क्षेत्रलाई व्यवस्थित गर्ने कुरो र यो उद्योगका समस्या के हुन्, अघि पनि मैले भने त्यसलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ त्यो हामीले गरिरहेछौँ र एउटा निष्कर्षमा हामी पुगिसकेपछि त्यसलाई कार्यान्वयनमा जान्छौँ।
हजुर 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 हजुर
र अहिले पनि विभिन्न उद्योग व्यवसायीहरूको सङ्गठनसँग हामीले उ गरेका छौँ, छलफल गरेका छौँ।
हजुर।
अनि त्योभन्दा बाहिर हाम्रा होइन छलफलमा त कागजी होइन, यो त कामकाजमा हामी गएका छौँ।
छलफल त भयो हजुर, खालि छलफल मात्रै हुन्छ, कागती काम मात्रै हुन्छ हजुर।
छलफल भनेको अहिले होइन, कागजी
हजुर म त हाम्रो नेपालको राजनीतिमा नेपालको खालि कागती काम मात्रै देख्छु हजुर, कार्यान्वयन भएको त्यति देख्दिनँ हजुर।
कामकाजमा होइन कि हामी व्यवहारमा कसरी जाने, व्यवहारिक कसरी बन्ने, नाराभन्दा काम, हामी त्यता उन्मुख छौँ।
हजुर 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 हजुर
र तपाईँले हेऱ्यो भने केही दिनपछि एउटा औद्योगिक क्षेत्रमा परिवर्तन आउँछ, आउँदै पनि छ,
हजुर। बन्द भएका उद्योगहरू खोल्ने, नयाँ उद्योगहरू बन्ने हुन्छ हजुर।
खुल्छ, नयाँ उद्योगहरू बन्छ।
यो हाम्रो आँखाले हाम्रो जिन्दगीमा हेर्न पाउँछ हजुर।
एकदम जिन्दगीमा होइन, भोलि पर्सि तपाईँले देख्नुहुन्छ। किनभने हामी अहिले नेपाल सरकारले विशेष गरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले होइन के भन्नुभएको छ भने कृषिमा आत्मनिर्भर कसरी बन्ने त्यहाँ जोड देऊ, औद्योगिकरण कसरी गर्ने देशलाई, यो दुईटा चिजलाई हामीले विशेष गरी जोड दियौँ भने अनि हाम्रो जुन दर्शन छ नि अहिले नेपाल सरकारले हाम्रो पार्टीले दिएको आर्थिक समृद्धि सुखी नेपाली, त्यो दर्शन पुरा हुन्छ नेपाली, त्यो हुन्छ।
हजुर हजुर हजुर। अच्छा, त्यहाँ जोड दियो बस। हजुर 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 हजुर। समृद्ध देश, समृद्ध नेपाली। हजुर हजुर।
अब यो नारा होइन, यो त दर्शन हो।
सुखी नेपाली हजुर। बस यो।
नेपाललाई कसरी विकसित गर्ने, कसरी समृद्ध गर्ने, कसरी नेपालीलाई सुखी बनाउने, यो दर्शनभित्र अब हामीले अरू पक्षलाई सहायक मानेका छौँ।
हजुर हजुर हजुर
र मुख्य पक्ष भने, प्रधान पक्ष भनेको के हो भने उद्योग र कृषि।
हजुर
अनि त्यसपछि अब पर्यटन उद्योग आउला, अन्य विभिन्न अन्य सहायक पक्षहरू छन्।
बस बस। हजुर हजुर हजुर
तर मुख्य गरेर अहिले हामीले कृषिमा आयात गरिरहेछौँ।
हजुर हजुर।
अब आयात गर्न नपर्ने त्यो खालको परिस्थिति हामी कसरी सिर्जना गर्छौँ?
खालि हामी आयात मात्रै गर्छौँ कि पठाउँछौँ पनि मन्त्रीजी? हजुर, केही पठाउँछौँ हजुर?
होइन, हामी केही पठाइरहेछौँ।
मलाई त लाग्छ यो वैदेशिक रोजगारमा मान्छे पठाउनु बाहेक अरू सामान त हामीले विदेशतिर केही पठाएछ जस्तो लाग्दैन हजुर।
होइन, त्यस्तो होइन, हामीले मान्छे पनि गएका छन्, वस्तु पनि गएको छ होइन।
हजुर हजुर
तर हामीले जति पठाउनु पर्ने हो, व्यापार घाटा सन्तुलित बनाउनु पर्ने हो, त्यो हुन सकेका छैन।
हजुर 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 हजुर
आयात बढी भएको छ, निर्यात कम भएको छ। अब त्यसलाई हामीले निर्यात हुने वस्तुको पहिचान गर्ने, कुन कुन मुलुकमा हामीले जोड दिने, कुनमा ध्यान दिने, यो कुरोको पहिचान गर्दै हामी कुन वस्तुलाई उत्पादन गर्ने, त्यो पनि हाम्रो उत्पादन एकदम राम्रो क्वालिटीको होस् र हाम्रो उत्पादनलाई आन्तरिक खपत र बाह्य खपत दुइटैमा डिमान्ड बढोस्।
हजुर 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 हजुर।
यो त एकदम राम्रो छ, कति सुन्दर छ होइन, कति बलियो छ, क्वालिटीको छ भन्ने कुरोमा विश्वस्त बनाउन हामीले जोड गरेका छौँ र हाम्रा उद्योग व्यवसायीलाई पनि त्यो भनेका छौँ, हाम्रा किसानलाई पनि अर्ग्यानिक कम्पोस्ट मल हाल्ने, गोबर मल हाल्ने, अब हामी वस्तु पालन गर्ने, वस्तु भाउ गाई भैँसी विभिन्न, अब अहिले हामी यो मासुमा आत्मनिर्भरतिर गइरहेछौँ होइन, बाहिरबाट धेरै मगाउनु पर्दैन।
बस, नेपालले पठाएको सामान क्वालिटीको रहेछ हजुर। हजुर हजुर बस। हजुर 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 हजुर
दोस्रो, हामी अहिले यो पस्मिना भेडाहरूको पालना कसरी गर्ने, तिनको अनुसन्धान होइन, तिनको लाई बढावा कसरी दिने भनेर हामीले विभिन्न ठाउँमा त्यस्तो
हजुर। यो खाद्यान्नमा आत्मनिर्भर हुनु पर्यो हजुर। अरू धान, चामल, गहुँ हजुर, तेल, प्याज, लसुन, अब हेर्नुहोस् त प्याज हजुर होइन, यी चिजमा आत्मनिर्भर हुनु पर्यो हजुर। अब हामी त्यो अनुसारको नीति चाहिन्छ हजुर मन्त्रीज्यू।
होइन, हामीले नीति बनिरहेछ, बन्छ, त्यसलाई कार्यान्वयनमा पनि लगिरहेछौँ।
हजुर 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 हजुर
जस्तो प्याजको कुरो गर्नुभयो तपाईँले, इन्डियाबाट प्याज आउँथ्यो होइन, त्यहाँ अभाव भएपछि यहाँ पनि निकै महँगो हुन थाल्यो।
हजुर
अनि हाम्रो वाणिज्य मन्त्रालय, अब उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले तुरुन्तै चिनबाट आयात गर्यो र अहिले पनि आयात भइरहेछ र प्याजको दर रेट कम भएको छ।
हजुर हजुर हजुर
तपाईँले कति विचार गर्नुभएको छ बजारमा होइन?
हजुर। हामीले त प्याज खान छोडेको 2 महिना भयो हजुर, त्यही भएर हामीलाई प्याजको छैन।
हो, त्यो भएर अहिले
मान्छेहरू भन्छ खालि बढेको छ बढेको छ, कसरी खान्छ हामी गरिब मान्छेले हजुर।
हामीले किसानलाई के भन्यौँ भने अहिले यो प्याज लगाउने सिजन हो, प्याज लगाउनुहोस् तपाईँहरू।
हजुर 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 हजुर
अनि सरकारले एउटा अनुदान, प्याजमा अनुदान दिने, प्याज उत्पादन गर्यो भने हामीले किनिदिन्छौँ भनेका छौँ।
हजुर
जसरी धान किनेको छ नि नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी, प्याज पनि किनिदिन्छौँ हामी, तपाईँ बढीभन्दा बढी उत्पादन गर्नुहोस् भन्यौँ।
हजुर। त्यसरी नै अब प्याज किन्दै हुनुहुन्छ।
जस्तो सुदूरपश्चिम प्रदेश सरकारले कार्यविधि बनाएर यति कट्ठादेखि यति जति बढी लगाउँछ त्यसलाई प्याजमा हामी प्रति कट्ठा उसमा अनुदान दिन्छौँ भनेर कार्यविधि बनाएर घोषणा गरिसक्यो।
हजुर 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 हजुर।
त्यो भएर हरेक प्रदेशले त्यो गर्यो भने यहाँ प्याज हामीले किन्छौँ भनेका छौँ, आत्मनिर्भर बन्ने कुरो
अच्छा हजुर। हजुर, एउटा कुरो यहाँ हामी अब फेरि हजुर सानो मान्छे यो पानवाला कति फतर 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 किन बोलेको नभनिदिनु होला, हामी क्षमा चाहन्छौँ। मान्छेहरू धेरै पान खान आउँदा भन्छन् हामी सानोतिनो एउटा उद्योग खोल्न खोजेको, एउटा उद्योग धन्दामा केही लगानी गर्न खोजेको, नेपालमा उद्योग धन्दा खोल्नलाई कागती प्रोसेस चाहिँ बडा गाह्रो हजुर। कम्पनी रजिस्ट्रार कार्यालयमा गयो भने फाइल हराउँछ, वकिलहरूले बोकेर हिँडिदिन्छ, त्यहाँ कुनै सिस्टम हुँदैन। यो खोल्नेलाई त्यति प्रोसेस एकदम गाह्रो हुँदो रहेछ, यहाँको नीति नियम भन्छ, यसलाई खुकुलो बनाउन मिल्दैन हजुर।
एकदम मिल्छ। अहिले हामीले यो कम्पनी रजिस्ट्रार कार्यालयलाई व्यवस्थित बनाउन त्यहाँ चाहिँ निर्देशन दिएका छौँ।
हजुर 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 हजुर
अनि त्यहाँ एकल बिन्दु सेन्टर केन्द्र बनेको छ, सबै काम एउटै ठाउँबाट हुने, अब वनमा जानु पर्दैन, राष्ट्र बैङ्कमा जानु पर्दैन, इमिग्रेसनमा जानु पर्दैन, सबैको त्यहाँ छ।
हजुर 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 हजुर
तपाईँको त्रिपुरेश्वर जो कम्पनी रजिस्ट्रारको विभाग छ त्यहीँ त्यो एकल बिन्दु केन्द्र पनि छ।
हजुर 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 हजुर
अब हाम्रो यो लगानी बोर्डको एकल बिन्दु पनि त्यहाँ हुन्छ।
हजुर
अनि हामीले त्यसलाई रजिस्ट्रार कार्यालयलाई, कम्पनी रजिस्ट्रार कार्यालयलाई अझ सफ्टवेयरमा लैजाने, व्यवस्थित गर्ने, अनि त्यो जो उद्योगी हो व्यवसाय गर्नेलाई निश्चित यति दिनभित्रमा उसको काम फत्ते भएर ऊ जाओस्, त्यो खालको हामी डेभलप गर्दैछौँ, विकास गर्दैछौँ।
हजुर। चाँडै गर्नु पर्यो हजुर। हजुर अब कुनै चिज एउटा उत्पादन गर्नु पर्यो, त्यसको ट्रेडमार्क लिनु पर्यो भने 1.5 वर्ष 2 वर्ष पर्खिनु पर्दो रहेछ। 1.5-2 वर्षसम्म त्यो उत्पादन गरेको भए त्यसले राज्यलाई कति राजस्व दिन्थ्यो भन्नुहोस् त। एउटा ट्रेडमार्क लिनलाई 2 वर्ष पर्खिने सिस्टम रहेछ हजुर। त्यसले गर्दा कैयौँ उद्योग धन्दाहरू अहिलेसम्म नखोलेको पनि अवस्था हामीले मान्छेहरूले यी पान खान आउने मान्छेले भन्छ, हामीले भनेको छैन हजुर, मान्छेहरूले भनेछ।
होइन, त्यो हुन नदिन हामी अहिले लागि होइन, छिटो छरितो लागि परेका छौँ।
यसलाई छिटो छरितो बनाउनु पर्यो हजुर। हजुर, त्यो ट्रेडमार्क अफिसमा पनि भन्नुहोस् हजुर, 2 वर्ष एउटा चिजलाई ट्रेडमार्क लिन बनाउने हजुर।
अब त्यस्तो हुँदैन। होइन, सबैतिर होइन, त्यसको क्वालिटी कस्तो छ के छ त्यो त चेक गर्नु पर्यो, जाँच गर्नु पर्यो नि।
हजुर
अनि ऊ साँच्चीकै हामीले ट्रेडमार्क दिँदाखेरि उसको क्वालिटी पुग्छ कि पुग्दैन त्यो त चेक जाँच गर्ने कुरो हो।
हजुर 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 हजुर
त्यसको समय पनि हामीले कसरी घटाउन सक्छौँ, के हो त्यसको प्रोसेस, हाम्रो नीति कार्यविधिहरू ऐनहरू त्यसमा टेकेर हामीले जो ग्राहक हुन्छ सेवाग्राही त्यसलाई छिटोभन्दा छिटो त्यो खालको सेवा दिनुपर्छ।
हजुर हजुर। मैले अब हजुरसँग एउटा हामी त अब एउटा सानो पान व्यवसायी छु हजुर, किसानको छोरो, गरिब मान्छे छु। के छ हजुर यो पेट्रोल डिजल ग्यासको भाउ बढ्छ कि बढ्दैन हजुर अब?
अब अहिले तपाईँको मध्यपूर्वमा होइन केही समस्या देखा पर्यो र हामी पनि तरङ्गित भएको थियौँ अब के हुन्छ भनेर।
हजुर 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 हजुर
अब उताबाट आउने मध्यपूर्वबाटै आउने हो कच्चा तेल त, र हामीले त्यसको अन्तर्राष्ट्रिय मूल्य बढ्यो भने यहाँ स्वतः बढ्छ, मूल्य बढेन भने त्यो घट्छ।
हजुर हजुर हजुर। तर एउटा कुरो अन्तर्राष्ट्रिय मूल्य हामीले हेरेको छु, पत्रपत्रिका न्युजमा हेर्छु, टेलिभिजनमा सुन्छु, पेट्रोलको भाउ अन्तर्राष्ट्रिय मूल्यमा घट्यो भन्छ। अन्तर्राष्ट्रिय मूल्यमा घट्दाखेरि नेपालमा चाहिँ घटेको देखाउँदैन हजुर।
अब किन देखाउँदैन जस्तो अहिले पनि हामीले भारतभन्दा सस्तो डिजेल, मट्टीतेल, पेट्रोल दिइरहेछौँ।
उहाँ घटेपछि यहाँ घट्नु पर्दैन हजुर। हजुर हजुर
तपाईँ तुलना गर्नुहोस् होइन, भारतमा चाहिँ 21 रुपियाँ महँगो छ प्रति लिटर डिजेल, यहाँ सस्तो छ।
हजुर। अच्छा
अहिले फेरि बढेर आएछ, त्यो त बढ्ला, यो त उता बढ्यो भने बढ्छ, उता घट्यो भने घट्छ, त्यो हाम्रो घटिहाल्छ, अटोमेटिक घट्छ।
हजुर। उता घटायो भने यहाँ पनि आयल निगमले घटाउँछ।
त्यो आइओसीले जो इन्डियन आयल कर्पोरेसनसँग हामी तेल ल्याउँछौँ, त्यसले चाहिँ अब उताबाट अन्तर्राष्ट्रिय मूल्यमा बढेर आयो, उसले बढायो भने हामी स्वतः बढाउँछौँ, उसले घटायो भने स्वतः घटाउँछौँ, यसमा कुनै शङ्का गर्नु पर्दैन।
हजुर हजुर हजुर। अच्छा, यो आयल निगमले गरिरहेछ।
गरिरहेछ उसले।
सुन्छु हजुर म बजारमा आयल निगमले 36 हो कि 40% फाइदा खाएर चाहिँ पेट्रोल बेचिरहेको छ, डिजल बेचिरहेको छ, पेट्रोलियम पदार्थ बेचिरहेको छ भन्छ। यत्रो यत्रो नाफा खान मिल्छ हजुर?
त्यस्तो खाँदै खान्न, कसले भन्छ त्यो अफवाह हो होइन।
तपाईँ मैले सुनेको छु सरकारले 15% भन्दा बढी नाफा खानेलाई कालोबजारीको सूचीमा राख्छ भन्छ। अब आयल निगमले पनि त्यसरी नाफा खाएर बेच्यो भने त।
त्यो त्यसरी नाफा खानै मिल्दैन, खाँदैन।
हजुर
आयल निगम नेपाल सरकारको आफ्नो संस्था हो होइन, त्यो त नेपाल सरकारको नीति पोलिसीबाट चल्ने कुरो हो।
हजुर हजुर हजुर
त्यसले चाहिँ विशुद्ध केही न केही मुनाफा त्यसको कर्मचारीहरूलाई उ गर्नुपर्छ होइन, तलब दिनुपर्छ, भत्ता दिनुपर्छ, सञ्चय कोष दिनुपर्ला भोलिको दिनमा।
हजुर हजुर हजुर
अनि विभिन्न समस्याहरू आइपर्छन्।
हजुर
अर्को भोलिको दिनमा तेल बढ्यो, तेलको मूल्य बढ्यो भने त्यो निर्माण गर्नु पर्यो, कहीँ स्टोरेज गर्नुपर्छ।
हजुर बास हजुर हजुर।
अहिलेको स्टोरेजले पुग्दैन, हामीसँग 7 देखि 10 दिनको मात्रै हुन्छ। अब जम्मा अब हामीले 90 दिनको लागि पुग्ने त्यस्ता स्टोरहरू निर्माण गर्ने भनेका छौँ।
जम्मा 10 दिन हजुर। यो अमलेश गमला पाइपवाला आइसक्यो होइन हजुर, मोतिहारी अमलेखगञ्ज यो झरिसक्यो हजुर।
अहिले पाइप आइसक्यो, आइसक्यो, झरिसक्यो।
अच्छा, सुनेछु यो ग्यास पनि आउँदैछ अरे हो हजुर, अब पाइपलाइनबाट ग्यास।
तर त्यो पाइपलाइनबाट अहिले त्यसको लागि हामी अध्ययन गरिरहेछौँ। त्यो कति हामीलाई राम्रो हुन्छ होइन, सस्तो पर्छ, त्यो उपयुक्त छ कि छैन, त्यो सबै त्यसको डिपिआर भन्छ, त्यो भइसकेपछि अनि मात्रै भन्न सकिने कुरो।
अच्छा, सुनेछु हजुर, हामीले सुनेछु हजुर हजुर। हामी एउटा निवेदन गरौँ हजुर, सानो मान्छे हजुर होइन, हामी नेपालमा त यति पानी छ होइन, यति हाइड्रो पावर बन्दैछ सुन्दैछु, यो वर्ष मात्र 2000 मेगावाट हामीसँग हाइड्रो पावर जोडिँदैछ अरे हजुर राष्ट्रिय प्रसारण लाइनमा। हामीसँग यति बिजुली हुन्छ त अब हामी इलेक्ट्रोनिकबाट किन खाना नबनाउने, इलेक्ट्रोनिकबाट पानी किन नतताउने, किन ग्यास, अब ग्यासको लागि पाइप हजुर, ग्यास किन चाहियो हजुर, सबै इलेक्ट्रोनिकबाट गर्दा हुँदैन।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
नेपालमा त यति पानी छ होइन, यति हाइड्रो पावर बन्दैछ सुन्दैछु, यो वर्ष मात्र 2000 मेगावाट हामीसँग हाइड्रो पावर जोडिँदैछ अरे हजुर राष्ट्रिय प्रसारण लाइनमा।
हामीसँग यति बिजुली हुन्छ त अब हामी इलेक्ट्रोनिकबाट किन खाना नबनाउने, इलेक्ट्रोनिकबाट पानी किन नतताउने, किन ग्यास, अब ग्यासको लागि पाइप हजुर ग्यास किन चाहियो हजुर? सबै इलेक्ट्रोनिकबाट गर्दा हुँदैन?
होइन, अहिले पनि अब हामीलाई पर्याप्त अब त्यता आत्मनिर्भरतातिर होइन आत्मनिर्भरतातिर गइरहेछौँ, तैपनि अझै हामीले पूर्ण व्यवस्थापन गर्न सकेका छैनौँ।
दुःख नमान्दिनु होला हजुर, दुःख नमान्दिनु होला हजुर। हजुर हजुर हजुर
अब नेपाली जनता विशेष गरी सहरी जनतालाई त्यो इन्डेक्स चुलोको बारेमा हामीले जानकारी गराउनुपर्छ, चेतना होइन दिनुपर्ने हुन्छ, सूचना दिनुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यसको साथसाथै अब ग्यास भनेको यो उद्योगलाई पनि चाहिन्छ।
हजुर
अहिले महत्त्वपूर्ण कुरो के हो भने अब त्यो हाम्रो बिजुलीलाई आन्तरिक खपतमै लैजानुपर्छ, त्यसमा दुई राय छैन।
हजुर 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 हजुर
त्यो व्यवस्थित नहुन्जेल त त्यो आउँछ तपाईँको ग्यास, तेल, डिजेल होइन, एटिएफ भन्छ होइन, हवाई इन्धन त्यो आउँछ।
हजुर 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 हजुर
र फेरि पनि के हो भने ग्यास त तपाईँको उसमा उद्योगमा पनि लाग्छ होइन, त्यो चाहिन्छ त्यहाँ
हजुर। अच्छा, त्यो ग्यास लाने ठाउँमा बिजुलीले हुँदैन हजुर, होइन?
हुँदैन हो।
अच्छा, त्यही भएर हामीले ग्यासको पनि जगेर्ना गर्नु पर्यो हजुर।
दोस्रो कुरो अहिले हो पुरै जहाँ बिजुली पुगेको छैन त्यहाँ बिजुली पुर्याउनु पर्ने हुन्छ।
बास हजुर,
पहिलो हामीले गुइठा र दाउरालाई विस्थापित गर्ने, ग्यास चाहिँ घर घरमा पुर्याउने चुलो।
बास
भोलि हाम्रो सबै नेपालै ग्रामीण क्षेत्रमा पनि विद्युतीकरण भएपछि स्वत अनि भान्सामा बिजुलीबाट पाक्छ, त्यसको आयात घट्छ।
हजुर हजुर हजुर।
त्यसको अर्थ ग्यास पूर्ण रूपले आयात हुँदैन भन्ने कुरो होइन,
अच्छा, अलिकति मात्रामा हुन्छ हजुर।
अलिअलि त भइहाल्छ त्यो त।
अब हामी जाने बेलामा एउटा हजुर आज मन्त्रीजी स्वयं हाम्रो चाहिँ हजुर त्यो सानो मन्दिरमा जोगिन्दरको कटघेरामा एउटा जोगिन्दरको रोजीरोटी चल्ने ठाउँमा आउनुभएछ। अस्ति टिभी हेरेको थियो हजुर, हामीलाई बडा दुःख लाग्यो। हजुरकै सायद हजुरकै मन्त्रालयको विभाग पर्छ होला यो औद्योगिक व्यवस्थापनके विभाग, त्यहाँ अध्यक्ष र महाप्रबन्धक हजुर लडाइँ झगडा गरेर गर्नुभएको हामीले टिभीमा हेऱ्यो। यस्तो किन अवस्था आयो हजुर? त्यत्रो त्यत्रो ठुलो मान्छे लडेको झगडा गरेको पिटापिट गरेको राम्रो हुन्छ हजुर? हामीले टिभीमा हेरेको छु हजुर।
अहिले त्यो देखिसकेपछि मैले पनि होइन मैले गम्भीरतापूर्वक ल्याएको छ।
यो के भयो हजुर? यो हामी फेरि दुःख नमान्दिनु होला हजुर।
हिजो पनि हाम्रो राज्य मन्त्री त्यसपछि सचिवज्यूहरू बसेर छलफल गर्नुभएको छ।
हजुर हजुर हजुर।
अब हामी पर्सि चाहिँ त्यसको समाधानै हुन्छ।
तर ठुलो मान्छेले त्यस्तो गरेको नसुहाउँदो रहेछ हजुर।
त्यो राम्रो पक्ष होइन, त्यो त उहाँहरूले महसुस गर्नुपर्छ होइन।
हजुर हजुर
त्यो त नीति निर्माण गर्ने, जनतालाई सेवा दिने ठाउँबाट त्यस्तो क्रियाकलाप हुनु भने गम्भीर हो भन्ने म देख्छु।
हजुर हजुर। बस धन्यवाद हजुर। एउटा फोन आएछ हजुर, बस बस। हेलो जी, कहाँ से कौन बोलै छ हजुर? अच्छा, सर्लाही से रघुनाथ काका। काकाजी प्रणाम हजुर। के है काका, ऊ के पैसा उैसा मिल गए? अच्छा मिल गए, बहुत खुश के बात हजुर, बहुत खुश के बात। तो के है चीनी मिल में ऊख सब ढुवान होते कि न होते? बस ले ले छी। कई टायर गए गेलै वो चीनी मिल में? 6 टायर चल गए वो। अच्छा सुन काका, आई यहाँ देखो, अहाँ भी भागमानी आदमी छै। मंत्री जी आयल है उद्योग वाणिज्य तथा आपूर्ति मंत्री हमर पान दुकान में। मंत्री जी के कोनो बात कहे के है तो कह दू, हम कह दै छी जी। हाँ हाँ हाँ, बड़ा दुर्भाग्य बात है ये तो, यो नेट चलाने वाला। अच्छा, ये गारंटी है सब जगह में सब कांटा में चले छी। मान्छे हजुरलाई नमस्कार गर्नुभएछ हाम्रो रघुनाथ काकाले, उनको पैसा पाउनु खुस हुनुभयो। तर एउटा उहाँले के भन्दै हुनुहुन्छ हामीलाई अहिले उनको, कहु त कहु त हजुर, कहु त हजुर।
नमस्कार।
अच्छा, ये नेट चलाने में हजुर बडा हाँ हाँ बिचौलिया। अच्छा, हम मन्त्रीजीके पूछ्दै छी बात, यी मन्त्रीजीके पूछ्दै छी। अहाँ धरू, हम साँझमे अहाँके फोन करबै हजुर। काका प्रणाम हजुर। ए हजुर, हामीले पैसा पाए 3-4 वर्षदेखि हामी बहुत खुस छु। अहिले ऊख 4-5 टायर ऊख हामीले चिनी मिलमा पनि लगिसके। तर हजुर एउटा के समस्या भन्नुभयो उहाँले, त्यो उखु लानलाई चलानी चाहिन्छ अरे हजुर, होइन? चलानी नेट भन्छ त्यसलाई, चलानी चाहिन्छ। तर अब एकदम समस्या भयो, अब उखु सुक्न लाग्यो भनेदेखि अनि त्यो 500 क्विन्टलको उखु 300 क्विन्टलमा बिचौलियाले चलानी दिएर लान्छ अरे, त्यसमा 200 रुपियाँ हामीलाई घाटा हुन्छ। अनि त्यो पैसा चिनी मिलले र बिचौलियाले, चिनी मिलको साउ र बिचौलियाले खान्छ। यस्तो प्रथा चाहिँ अन्त भएन भने हामी किसान मर्छु भनेर फोन गर्नुभएछ हजुर रङ्गनाथ काकाले हजुर।
ल, त्यसको लागि पनि त्यो कार्यदल जाँदैछ हाम्रो।
हजुर
त्यो।
त्यहाँ उहाँहरूले त्यो गरेछ भने त्यहाँ निवेदन दिने, प्रमाण दिने होइन, त्यो जसले गरेछ त्यो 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 हामी कहाँ पनि आएछ र हामीले गम्भीरतापूर्वक लिएका पनि छौँ।
हजुर, त्यो हरेक ठाउँमा हुन्छ अरे हजुर, उहाँले भन्नुभएछ। हजुर हजुर
त्यस्तो भयो भने सम्बन्धित उद्योगीलाई होइन, जो बिचौलियालाई कानुनी दायरामा ल्याएर कारवाही गर्छौँ हामी।
हजुर हजुर, यो कार्यदल जान्छ त्यहाँ, म एकचोटि फोन गरेर भनिदिउँ उहाँलाई।
जान्छ। हस् हस्।
अरे बापरे, बडा खुसी उहाँको फोन, उहाँको नम्बर थाहा छ हजुर, तिन यहाँ। हेलो रंगनाथ काका, अहाँके बात मंत्री जी में हम कह देली, मंत्री जी कहल है वो अन्याय होते है, वो सब हम देखबै कार्यदल अबै छी, सब जगह जगह में कार्यदल आए के वाला है, वो गलत काम होते तो वो बिचौलिया के बड़ा कार्रवाई होते, चिनिमल के कार्रवाई होते, किसान के कोनो गलत काम करे के न होते कह मंत्री जी कहल है। हाँ, अतः के अब केही दिन के बाद में कति दिनमा जान्छ हजुर कार्यदलहरू यस्तो?
अब यो गठन भइसकेको छ, केही दिनमा जान्छ।
के कुनै दिनमा अतै हजुर कार्यदल अहाँ सबके अन्याय नहोते मंत्री जी कहल है। जी प्रणाम हजुर, जय राजदेवी माता के आशीर्वाद हजुर, प्रणाम हजुर, प्रणाम। बडा खुस हुनुभयो हजुर, धन्यवाद मन्त्रीजी, आज हाम्रो पान दुकानमा आइदिनु भयो। हामीलाई हजुरको मन्त्रालय, विशेष गरी हामी किसानको छोरोलाई, अब हुन त हजुर पनि किसान, हामी पनि किसान, यहाँ लाग्छ हाम्रो नेपालमा त 80% सब किसान छ होइन, सबै कृषि पेसामा छ। तर दुःखको कुरो मन्त्रीज्यू, यो कहिलेकाहीँ मन्त्रालय बाँडफाँड हुँदा जहिले पनि पत्र पत्रिकामा टेलिभिजनमा गृह मन्त्रालयमा कुरो अड्किन्छ, कृषि मन्त्रालयमा कहिले कुरो अड्केन। कृषि मन्त्रालय मलाई दिनुपर्छ, कृषि मन्त्रालय मैले पाउनुपर्छ भनेर कसैले हानाथाप गरेन हजुर। खालि गृह मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय भन्छ। कृषि प्रधान देशमा त कृषि मन्त्रालय खानु ठुलो कुरो जस्तो लाग्छ हामीलाई, कृषिलाई अलिकति अवहेलना गरेको हो कि जस्तो लाग्छ हजुर, त्यस्तो नआओस् हजुर।
त्यस्तो होइन, सबै मन्त्रालयको आफ्नो जिम्मेवारी हो, जिम्मेवारी अनुसार त्यसको जिम्मेवारी लिने कुरो हो।
हजुर धन्यवाद मन्त्रीज्यू।
धन्यवाद।
हजुर अब आउनुभएछ अहिले यत्रो ठुलो हजुर दुई तिहाईको सरकारमा, एकदम बलियो सरकारमा बलियो मन्त्रालयको जिम्मेवारी लिएर बस्नुभएको छ। हजुरको कार्यकालमा देशले एउटा उद्योगले, वाणिज्य क्षेत्रले, आपूर्ति क्षेत्रले एउटा ठुलो इतिहास रचोस्, एउटा सेतु भएर काम गरोस्। ज्यादै राम्रो चाहिँ हजुरले मन्त्रीजीले चाहिँ यस्तो राम्रो नीति नियम ल्याएर सबैलाई चाहिँ बडा राम्रो गर्नुभयो, फल्ना मन्त्रीजीको पालामा यस्तो राम्रो होस् भन्ने एउटा इतिहास कोर्न सफल हुनुहोस्, यही हामी पानवालाको तर्फबाट हजुरलाई शुभकामना हजुर।
यहाँलाई पनि धन्यवाद, सबैलाई नमस्कार छ। यहाँले मेरो विचार राख्न दिनुभयो मौका, त्यसको लागि धन्यवाद।
हजुर नमस्कार हजुर मन्त्रीज्यू, नमस्कार हजुर, नमस्कार हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर, नेपालको जय हजुर।
नमस्कार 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 नमस्कार। जय नेपाल, जय नेपाल, जय नेपाल।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।